म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। एउटा रेडियो नेपाल भन्थ्यो, त्यही मात्रै।
योभन्दा अगाडि एफएममा कहीँ गएर यसरी कार्यक्रममा बोल्नु भएको थियो कि थिएन? बोल्छु जस्तो लागेको थियो कि थिएन? के आज पहिलो पटक।
थिएन सर। हजुर, पहिलो। दुख्दैछ छाती सम्झेर राति के भयो भनेर, दुई मुटु हाम्रो बिछोड भयो नभेट्ने गरेर, दुई मुटु हाम्रो बिछोड भयो नभेट्ने गरेर। अब गाउँमै हराइने रहेछ, अब यस्तो ठाउँहरू नपाइने रहेछ भनेर चाहिँ त्यसरी चाहिँ अलिकति मलाई कन्फ्युज भइरहन्थ्यो। तर आज यस्तो ठाउँमा चाहिँ आउनु। लाउने सुनको बाला, कानमा लाउने मुन्द्री, हातमा लाउने सुनको बाला, कानमा लाउने मुन्द्री, भेट भएको बेला जुवारी खेलौँ ओछाइदेऊ न गुन्द्री, हामी त पूर्वेली ठिटो। शुद्ध सुड्डीले भात पकाएन भने म शुद्ध सुड्डीको दाँत झारिदिनेछु, या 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 भने क्या। भिरैमाथि लहरियो लहरा, भिरैमाथि लहरियो लहरा, फुलको बोटमा घुम्छ नि भमरा, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा।
कहिले नहाँस्ने अमित राई जन्तरे मामा आज हाँस्नु भएको छ, खुलेर हाँस्नु भएको छ। पथरी शनिश्चरीमा आफ्नो परिवारसहित बस्दै आउनुभएका उहाँले जिन्दगीमा कहिले पनि सोच्नु भएको थिएन रेडियोमा आएर बोल्छु र यसरी हाँस्न पाउँछु भनेर। ग्रामीण भेगको खोला नाला कुना कन्दरामा गुनगुनाउने आवाजलाई आज हामीले तपाईँ समक्ष ल्याएका छौँ। तपाईँ हामी जस्तो मिलाएर बोल्न जान्नुहुन्न उहाँ, त्यसैले हामीले पनि उहाँसँग एकदमै अनौपचारिक भएर कुराकानी गरेका छौँ। गाउँको माटोको सुगन्ध मिसिएको यो आवाजलाई हामीसँग जोड्ने उहाँका भान्जा केर्खा निवासी जीवन साम्पाङलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। यो एकदमै अनौपचारिक कुरा रहेकाले जस्तो छ त्यस्तै स्वीकारिदिनुहोला। यो भिडियोलाई सबैमाझ पुर्याइदिनुहोला।
पाथिभरा एफएम 93.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता लोकनाथ रिजाल आज विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। पाथिभरा विशेष कार्यक्रम छ। हामी विविध विषयका क्षेत्रका मान्छेहरूसँग कुराकानी गर्दै आइरहेका छौँ यो विशेष कार्यक्रममा, र आज पनि हामी अलिकति फरक र पृथक विषयमा कुराकानी गर्नेछौँ। र आज तपाईँले स्टुडियोमा देखिसक्नु भएको छ, एकजना व्यक्तित्व हुनुहुन्छ मसँग बसेर गफसफ गर्नेछौँ, हामी रमाइलो गर्नेछौँ। र आज चाहिँ बिल्कुलै अन्यभन्दा फरक प्रस्तुति रहनेछ। आज हामी गीत सङ्गीत तथा मनोरञ्जनका विषयमा चाहिँ कुराकानी गर्नेछौँ। आज मसँग पाहुना हुनुहुन्छ अमित राई हुनुहुन्छ। उहाँ चाहिँ निकै मिठो गीत गाउनुहुन्छ। उहाँको एउटा सामाजिक सञ्जालमा भिडियो देखेर हामीले पाथिभरा एफएममा उहाँलाई प्रत्यक्ष डाकेर उहाँसँग अन्तरङ्ग गर्ने प्रयास गरेका छौँ। सकेसम्म सबैलाई सुरुमै अनुरोध गर्न चाहन्छु म, यो भिडियो सबैतिर सेयर गरिदिनु होला, सबैले माया गरिदिनु होला। उहाँको प्रतिभाको पहिचानका लागि पनि हो, उहाँको प्रतिभालाई बाहिर ल्याउने हाम्रो एउटा सानो प्रयास पनि हो। र अब म धेरै कुराकानी नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि के छ तपाईँको दिनचर्या कसरी बितिरहेछ अहिले?
अहिले मेरो दिनचर्या भनेको चाहिँ त्यही हो, खेतीपाती गर्छु।
यसो सानोतिनो यताउता चाहिँ व्यापार सेपार गर्ने त्यस्तै छ।
लकडाउनले कस्तो बनाइरहेछ?
लकडाउनले चाहिँ पुरै लगै लागिरहेछ लाउनु त, र भए पनि अब बसिराखेको नहुने, त्यही भएर हजुर चलिरहेको छ।
खेतीपातीको काम चाहिँ चलिरहेछ। तपाईँको सामाजिक सञ्जालमा फेसबुकमा एउटा भिडियो आयो, म त लाली गुराँस भएछु भन्ने गीत निकै मिठो गाउनु भएको थियो।
हजुर।
त्यही भएर हामीले तपाईँलाई प्रत्यक्ष सम्पर्क गरौँ, भेटौँ र तपाईँको प्रतिभालाई पहिचान गरौँ भन्ने उद्देश्यले हामीले तपाईँलाई बोलाएका छौँ। योभन्दा अगाडि तपाईँ यसरी एफएममा साक्षात्कार हुनुभएको थियो? कहिले आउनु भएको थियो?
त्यो बेला मेरो त्यो त्यसरी गुनगुनाउने गीत गाउने बेलामा यस्तो एफएमहरू थिएन। त्यही एउटा रेडियो नेपाल भन्थ्यो, त्यही हुन्थ्यो।
भनेपछि योभन्दा अगाडि पनि, अब योभन्दा अगाडि एफएममा कहीँ गएर यसरी कार्यक्रममा बोल्नु भएको थियो कि थिएन? बोल्छु जस्तो लागेको थियो कि थिएन, के थियो?
हजुर थिएन सर।
आज पहिलोपटक।
हजुर
तपाईँलाई कस्तो लागिरहेछ यसरी एफएममा आउँदा र बोल्न पाउँदा कस्तो अनुभव गर्नुभएको छ?
मलाई यस्तो ठाउँमा आउँदा, एफएमको क्षेत्रमा आउँदा र यहाँहरूलाई सँग चाहिँ अब भेटघाट हुँदा मलाई गौरव लागिरहेछ।
अब धेरै कुराकानी नगरौँ, तपाईँको त विशेष गरेर हाम्रो जति पनि श्रोता हुनुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँले त स्वरै सुन्न खोज्नुहुन्छ होइन?
हजुर हजुर।
आज सुरुको प्रस्तुतिमै कुन गीत गाउन चाहनुहुन्छ तपाईँ?
म नारायण गोपालजीको चाहिँ म त लाली गुराँस भएछु।
स्वर सम्राट पनि हुनुहुन्छ, उहाँको गीत पहिला पनि गुनगुनाउनुहुन्थ्यो,
हजुर
असाध्यै मनपर्छ।
हजुर
ल ठिक छ, आफ्नो प्रस्तुति दिनुहोस् न त।
हस्। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। हेरिदिने कोही भइदिए, भिरमा पनि फुलिदिन्छु। हेरिदिने कोही भइदिए, भिरमा पनि फुलिदिन्छु। लगाइदिने कोही भइदिए, लगाइदिने कोही भइदिए, शिरमा पनि फुलिदिन्छु। म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। ओठहरूले कसलाई चुम्छ, ओठहरूले कसलाई चुम्छ, पिरमा पनि फुलिदिन्छु। खुसी मात्रै कहाँ हुन्छ, खुसी मात्रै कहाँ हुन्छ, भिरमा पनि फुलिदिन्छु। म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु।
निकै एकदम सुमधुर आवाज छ तपाईँको। तपाईँले गीत सङ्गीतको बारेमा त त्यतिखेर त सिक्न पाइँदैन थियो है, अनि यो कसरी गीत सङ्गीतप्रति तपाईँको कसरी यसरी मोह बढ्यो, के छ?
हजुर
कसैको त्यो सुन्दा सुन्दै हो कि कोहीबाट प्रेरित हुनुभयो कि
यो हजुर यो सुन्दा सुन्दै।
आफै आयो है?
हजुर हजुर।
कस्ता खालका गीतहरू गुनगुनाउनुहुन्छ घरमा हुँदा?
घरमा यस्तै गीतहरू, अब त्यो लोकगीतहरू भयो त्यस्तै।
अब अलिकति थोरै घर परिवारको कुराकानी पनि गरौँ। पथरी कति नम्बर वार्डमा बस्नुहुन्छ तपाईँ?
पथरी 2 नम्बर वार्ड।
2 नम्बर। अहिले परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले मम्मी हुनुहुन्छ, बुवा आमा हुनुहुन्न। परिवारमा छोराहरू छ, बुहारीहरू छ, नातिहरू छ।
कतिजनाको परिवार छ?
परिवार हाम्रो जम्मै 10 जनाको।
10 जनाको परिवार छ है।
हजुर।
अनि आम्दानीका स्रोतहरू के खेती किसानी नै हो कि?
आम्दानीको स्रोतहरू भनेको छोराहरूले चाहिँ यस्तो साइडतिर ठेक्का लिने, घर बनाउने कामहरू, पेन्टिङ गर्ने त्यस्तै छ।
घरको अवस्था के छ, ठिकै छ?
घरको अवस्था त अब अहिले त्यस्तो खासै त्यत्रो दह्रो चाहिँ छैन, निम्न स्तरै छ।
यसो खाना लाउन चाहिँ पुगिरहेछ।
हजुर, त्यतिको लागि चाहिँ पुग्छ।
अनि तपाईँलाई कहिले यस्तो लागेन, कहिले तपाईँले आफ्नो सपना बुन्नु भएन म भोलि गएर गायक बन्छु भन्ने?
मलाई पछि गएर चाहिँ मेरो वास्तविक भविष्यको लागि भविष्यमा चाहिँ अब गाउँमै हराइने रहेछ, अब यस्तो ठाउँहरू नपाइने रहेछ भनेर चाहिँ त्यसरी चाहिँ अलिकति मलाई कन्फ्युज भइरहन्थ्यो। तर आज यस्तो ठाउँमा चाहिँ आउनु आइपुग्यो। यहाँहरूको आशीर्वाद, बाबाआमाको आशीर्वाद, सबै दर्शकवृन्दको आशीर्वादले
भनेपछि तपाईँको मन मरिरहेको थियो होइन?
हजुर
यसरी आउन पाउँदा खुसी लागेको छ तपाईँलाई।
खुसी लागेको छ।
ठिक छ। अब निकै मिठा गीतहरू गुनगुनाउनुहुन्छ, अरू पनि गीत सुनौँ न, कुन गीत गुनगुनाउन चाहनुहुन्छ?
हजुर
कुबेर राईको।
हजुर। ला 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 हो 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 ला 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 मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, दिनदिनै मन रोइरहन्छ मेरो तिमीलाई सम्झेर, दिलको चोट झिकिदेऊ भनेर, झिकिदेऊ भनेर, मनको आशा मनमा ओइलायो काँडा कतै अल्झ्यो कि, मनको आशा मनमा ओइलायो काँडा कतै अल्झ्यो कि, दुख्दैछ छाती सम्झेर राति के भयो भनेर, दुई मुटु हाम्रो बिछोड भयो नभेट्ने गरेर, दुई मुटु हाम्रो बिछोड भयो नभेट्ने गरेर, ओ नभेट्ने गरेर, मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर।
यो स्वर तान्दाखेरि अलिक अप्ठ्यारो असहज हुन्छ कि हुँदैन, कस्तो लाग्छ?
स्वर तान्दा
हल्कै तानेको जस्तो देखिन्छ यसो हेर्दाखेरि,
यो चाहिँ अलिक धेरै खायो भने सास बढेको बेला चाहिँ तान्न सकिँदैन, अलिक खाली पेटमा गाउनुपर्छ।
खाली पेटमा चाहिँ अलिक जान्छ है। तपाईँले गीत सङ्गीत त सुन्दै आउनु भएको छ, तपाईँको पालाको अर्कै खालको थियो, अहिले कति लगभग 48-50 वर्षको पुग्नुभयो?
हजुर, 48 वर्ष भयो।
48 वर्षको पुग्नुभयो।
हजुर
त्यतिखेरको तपाईँको पालाका गीतहरू पनि अहिले गुनगुनाउनु हुँदैछ, सायद यो तपाईँकै पालाका थिए होला होइन?
हजुर
अहिलेका गीतहरू पनि सुन्नुहुन्छ?
हजुर। अहिले गीतहरू सुन्छु।
अहिलेका गीतहरू कस्तो लाग्छ तपाईँलाई?
मलाई अहिलेको गीतहरू चाहिँ प्रायः गरेर सबै नै मनपर्छ।
सबै मनपर्छ है?
हजुर
प्याटर्न चेन्ज हुँदै आएछ नि त, अहिले हिपहप ऱ्यापअप भन्छ, ऱ्याप भन्छ होइन?
हजुर हजुर।
त्यस्ता गीतहरू पनि मनपर्छ तपाईँलाई?
अब ती अब गायक कलाकार साथीहरूले गाएको गीतहरू अब सुनिदिनै पर्यो, अनि उहाँहरूलाई पनि अब चाहिँ के धन्यवादै दिनु पर्यो, गीत गाउनुभयो, हजुर सम्मान गर्नैपर्छ, गीत हो।
सम्मान गर्नैपर्छ होइन? हरेक क्षेत्रमा आफ्नो प्रतिभाको पहिचान गराउन लागि पर्नु भएको छ होइन?
हजुर, पहिचान गराउनु। हजुर।
ठिक छ। अब के छ, कुन कुन गायककारहरूमा कुन कुन गायक मनपर्छ तपाईँलाई?
मलाई अघि नै हामीले भन्यौँ जितेन्द्र राई मनपर्छ होइन।
जितेन राई, हजुर, अनि नारायण गोपाल पनि मन पर्यो होइन?
हजुर, शम्भु राई, नारायण गोपाल, गोपाल योन्जन।
गोपाल योन्जनको पनि मनपर्छ।
हजुर हजुर।
विशेष गरेर तपाईँलाई एकदमै त्यो भित्रैदेखि गाउँदाखेरि दिलै छुने हुन्छ नि, मनै छुने खालको गीत चाहिँ कुन हो?
हजुर मसँग एउटा स्वदेश गान छ, गोपाल योन्जन छ।
गाउनुहुन्छ त्यो?
हजुर।
गाइदिनुहोस् न त।
ए धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, ओ धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर खडा पारी नेपाली हुन मनै हो भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन। नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, पुर्खाको पौराखसम्म र आशिक मात्रैले पुग्दैन। नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, पुर्खाको पौराखसम्म र आशिक मात्रैले पुग्दैन। होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन। मेची र काली हो भन्छ नेपाल, म भन्छु मनभित्र, म भन्छु मनभित्र। वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र। सबैले मन खोलेर भन जय जय नेपाल, जय जय नेपाल। भन्यौ कि सुन्यौ नेपाल सुन्दर शान्त र विशाल, होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन।
हस्, अलिकति ब्याक टु ब्याक गीत गाइराख्दाखेरि पनि तपाईँलाई अलिक धेरै समस्या भइरहेछ, त्यो हामी बुझ्छौँ। अलिकति रचना सङ्गीत गीतका बारेमा पनि अलिकति तलमाथि पनि हुन्छ कहिलेकाहीँ होइन।
हजुर
तपाईँले प्रोफेसनल तरिकाले सबै कुराहरू जान्नु भएको छैन, गाउँघरमा यसो गुनगुनाउँदै आउनु भएको छ।
हजुर।
हाम्रा कतिपय दर्शक तथा श्रोताहरूलाई पनि म जानकारी गराउन चाहन्छु, उहाँले कतिपय गीतहरू गुनगुनाउँदै जाँदाखेरि तलमाथि परेका छन्, त्यो कुराहरूलाई तपाईँले एक्सक्युज गर्नुहुन्छ भन्ने थाहा छ। तर उहाँको हामीहरूले यति मात्रै चाहेको हो, उहाँको स्वर कस्तो छ, तपाईँलाई कस्तो लाग्छ, तपाईँले प्रतिक्रिया दिनुहोला। उहाँलाई बाहिर ल्याउनको लागि, उहाँको प्रतिभालाई बाहिर ल्याउनको लागि तपाईँको ठुलो हात छ, यो पनि भन्न चाहन्छौँ। अब के छ, घरमा तपाईँले गुनगुनाउँदाखेरि के भन्नुहुन्छ घरका सदस्यहरूले होइन? जस्तै छोरा नातिहरू पनि हुनुहुन्छ होला होइन?
अब घरमा म गुनगुनाउँदा गीत गाउँदा कसैले के भन्दैन, त्यो उनीहरूले वास्ता गर्दैन। अब छोराहरू भन्छ हाम्रो बुवा त बुढेसकालमा पुरा गीत पो गाउँदै हुनुहुन्थ्यो त त्यहाँ त्यो खेतबारीमा भएर कि भन्ने त्यसरी चाहिँ जिस्काउँछ।
जिस्काउँछन् है। जे होस् गाउनुहोस्, राम्रो गाउनुहुन्छ भनेर प्रेरणा पनि दिनुहुन्छ नि, मोटिभेसन यसो होइन, तपाईँलाई त्यसरी भन्नुहुन्छ है।
हजुर भन्नुहुन्छ त्यसरी।
अनि कहिलेकाहीँ सुनाउनुहुन्छ कि हुन्न घरमा चाहिँ गीत?
म सुनाउँछु त्यो नातिहरू चाहिँ बाजे गीत गाउन भन्छ, त्यसो भए चाहिँ यसो गीत गाउँदा अनि रमाइलो हुन्छ त्यही चाहिँ।
तपाईँलाई कहीँ कतैबाट तपाईँको यो अन्तर्वार्ता हेरिसकेपछि, सुनिसके पछाडि गीत गाउनका लागि अफर गर्यो भने गाउनुहुन्छ?
हजुर म गाउँछु, त्यस्तो अफर आयो भने।
त्यस्तो अफर आयो भने गाउन सक्नुहुन्छ, गाउनुहुन्छ है।
हजुर हजुर।
ओके, पक्कै पनि जति पनि श्रोताहरू साथीहरू हुनुहुन्छ, जति पनि दर्शक साथीहरू हुनुहुन्छ, तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। यो हामीले बारम्बार भन्दै आइरहेका छौँ। उहाँसँगको अन्तर्क्रिया, अन्तरङ्ग नै हाम्रो मेन उद्देश्य नै त्यही छ। उहाँसँग भएको यत्तिका उमेरमा पनि, 48 वर्षको उमेरमा पनि उहाँ एउटा गाउँमा लुकेर बसेको प्रतिभा, यस्तो प्रतिभा छ, उहाँलाई बाहिर ल्याउँ भन्ने हाम्रो उद्देश्य रहेको छ र त्यही उद्देश्यमा आधारित भएर आज पनि हामी कुराकानी गरिरहेका छौँ। यो तपाईँलाई गीत सङ्गीत प्रति सानैदेखि मोह थियो कि पछाडि फेरि यसो अलिकति उमेर बढ्दै गइसकेपछि आयो कि बुढेसकाल लागेपछि गीत सङ्गीतप्रति मोह बढेको हो कि?
म हजुर यो म 20-22 वर्षदेखि नै मलाई यस्तो मोह बढेको। म पेल्टीमारी किराँतेश्वर स्कुल पढ्थेँ, अनि त्यतिखेरदेखि नै मैले चाहिँ एउटा हेड सर हुनुहुन्थ्यो, शङ्कर सर भन्ने, उहाँ पनि गीत गाउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ म मादल बजाउँथेँ, हेड सर गाउनुहुन्थ्यो। अनि त्यहीँदेखि नै मैले यसरी सिक्दै सिक्दै अनि अरू कलाकार साथीहरूले गीत गाएको सुन्दै अनि त्यतिकै सिकेँ मैले।
तपाईँलाई सङ्गीत सिक्न मन छ कि छैन?
सङ्गीतको क्षेत्रमा म जति पनि चाहिँ म मादल बजाउँछु, अनि अलिअलि टाँगाटुङ्गी हार्मोनियमहरू त्यो, अनि गिटार सिटार त्यस्तै
अब बुढेसकाल लागेको छ होइन, अनि गीत सङ्गीत औँलाहरू पनि नपुग्ला, सिक्ने इच्छा चाहिँ छ कि छैन तपाईँको?
लागेको छ। अलि औँलाहरू अलिक पुग्दैन, सिक्ने छ जति छ।
कसैले सिकाइदिने भयो भने सिक्न चाहनुहुन्छ है?
हजुर हजुर
तपाईँलाई के लाग्छ, गीत गाएर जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ कि लाग्दैन अहिलेको परिवेशमा? पहिला त थिएन, अहिलेको परिवेशमा कस्तो लाग्छ?
हजुर। अहिलेको परिवेशमा अब जबसम्म अब जति पनि सास भइन्जेल, दम हिम्मत भइन्जेलसम्म चाहिँ आश रहिरहन्छ मेरो
आश रहिरहन्छ। भनेपछि यो व्यावसायिक तरिकाले लान सकिन्छ भन्ने तपाईँको आश छ होइन?
छ। हजुर।
अब कुन गीत सुनौँ?
अब कुन गीत सुनौँ हामीले?
जितेन राई भन्नुहुँदै थियो अघि, जितेन राईको एउटा कुनै
हजुर हजुर। हामी त पूर्वेली ठिटो, बोली वचन मिठो, ए हजुरलाई देऊ माया मिठो, ए हजुरलाई देऊ माया मिठो। हातमा लाउने सुनको बाला, कानमा लाउने मुन्द्री, हातमा लाउने सुनको बाला, कानमा लाउने मुन्द्री, भेट भएको बेला जुवारी खेलौँ, ओछाइदेऊ न गुन्द्री। हामी त पूर्वेली ठिटो, बोली वचन मिठो, ए हजुरलाई देऊ माया मिठो, ए हजुरलाई देऊ माया मिठो। नखानु पानी खाइसकेपछि खानु पानी मूलको, नखानु पानी खाइसकेपछि खानु पानी मूलको, नलाउनु माया लाइसकेपछि लाउनु माया कुलको, नलाउनु माया लाइसकेपछि लाउनु माया कुलको। हामी त पूर्वेली ठिटो, बोली वचन मिठो, ए हजुरलाई देऊ माया मिठो, ए हजुरलाई देऊ माया मिठो।
लोकगीत कतिको मन पराउनुहुन्छ?
लोकगीत मनपर्छ।
लोक भाकाहरू, पूर्वेली लोक भाकाहरू मनपर्छ?
हजुर
तपाईँ सुन्नुहुन्छ नि अहिले, जस्तै अहिले त ऱ्याप हान्ने सिस्टम आयो होइन, होइन कतिपय कुराहरू त्यस्ता आइसकेका छन्।
हजुर।
त्यस्तो गीत सुन्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई, कस्तो अनुभव हुन्छ?
त्यो ऱ्यापहरू, त्यो गीतहरू चाहिँ कुनै कुनै चाहिँ अब राम्रै लाग्छ। मलाई एउटा साथीले एउटा गीत गाउनुपर्छ तपाईँले भन्यो, पप गीत। अनि कस्तो गीत भनेको, सुड्डो सुड्डीले भात पकाएन भने म सुड्डो सुड्डीको दाँत साँत झारिदिनेछु या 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 भने क्या भन क्या। साथी यो चाहिँ हुँदैन भने मैले
भनेपछि त्यहाँ तपाईँको दिल गएन भनौँ होइन?
भएन,
गुनगुनाउने भनेको त मनदेखि नै हो नि त होइन?
मलाई मन परेन।
कतिपय ऱ्यापहरू पनि राम्रै हुन्छन् होइन?
कतिपय त हुन्छ।
ती कुराहरूलाई चाहिँ तपाईँले पनि मन पराउँछु भनिसक्नुभयो।
हजुर
के छ अब हाम्रो यो रेडियो सुनेर बस्ने होइन, हामीलाई चाहिँ फेसबुकमा हेर्ने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म चाहिँ फेसबुक हेर्ने यी विविध हरेक कार्यक्रममा उपस्थित भएका दर्शकवृन्दहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरूको ठाउँमा म यहाँसम्म आइपुगेँ, ल्याउनु भयो, मलाई यस्तो बोल्ने गीत गाउने रमाइलो गर्ने मौका दिनुभयो, त्यसमा पनि धेरै धेरै म आशीर्वाददेखि लिएर धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कलाकार साथीहरूप्रति पनि म सबैलाई धन्यवाद दिन चाहन्छु, सम्मान प्रकट गर्छु।
सम्मान प्रकट गर्न चाहनुहुन्छ। ठिक छ, अब हामी ब्याक टु ब्याक एक दुईवटा गीत सुन्छौँ अनि त्यस पछाडि हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
हजुर।
अब कुन गीत गुनगुनाउन चाहनुहुन्छ तपाईँ हाम्रो दर्शक तथा श्रोताहरूको लागि?
म एउटा समुराईको गीत सुनाउन चाहन्छु।
हजुर, ल एउटा गाइदिनु।
बाटो हेरे हुन्छ आमा म त आउँदैछु। माकुरा हो सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु। यस्तो लाग्थ्यो परदेशमा सुनै सुन फल्छ, गाई गोठ ढले सरी सारा दुःख ढल्छ। होइन रहेछ चाल पाए फर्की आउँदैछु। माकुरा हो सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु।
बिर्सिनु भयो अलिकति बिचमा? ठिक छ, अब अर्को जोडौँ न त, अर्को प्रसङ्ग। अब त्यो बिचमा बिर्सिनु भयो, ठिक छ, होइन ठिक छ, यसलाई हामी फेरि तपाईँ सम्झिनु भएपछि कन्टिन्यू गरौँ होइन। शम्भु राईको गीतहरू खुब मन पराउनुहुन्छ?
हजुर।
अन्य गीतहरू कुन कुन मन पराउनुहुन्छ शम्भु राईको?
शम्भु राईको जितेन राईको छ एउटा, शम्भु राईको एउटा भयो।
ए एउटा भयो, यही चाहिँ मन पर्थ्यो तपाईँलाई?
हजुर हजुर, जितेन राईको छ,
ए ठिक छ। जितेन राईको कुन गीत गाउन चाहनुहुन्छ?
चरी हिमालमा छ।
ए हस्, गाउनुहोस् न।
भिरैमाथि लहरियो लहरा, भिरैमाथि लहरियो लहरा, फुलको बोटमा घुम्छ नि भमरा, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा। हावै चिसो चिया भन्ज्याङ डाँडैको, हावै चिसो चिया भन्ज्याङ डाँडैको, किन माया लाइएछ टाढैको, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा। रुखै सुक्यो जङ्गलले खाएर, रुखै सुक्यो जङ्गलले खाएर, जान्छौ कि त निष्ठुरी भएर, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा, चरी हिमालमा माया राखिदेऊ बुटे रुमालमा।
हस्, अब एउटा गीत यो बोलाउँ भने तिमीलाई भन्ने गीत तपाईँ निकै राम्रोसँग गुनगुनाउनुहुन्छ भन्ने सुनेको छु।
हजुर हजुर,
बोलाउँ भने तिमीलाई भन्ने एउटा गीत गाइदिनुहोस्, अनि त्यस पछाडि हामी कार्यक्रमलाई अन्त्य गर्छौँ है त।
हस्। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। आँखाभरि तिम्रो माया, मुटुभरि माया, जता हेऱ्यो त्यतै देख्छु तिम्रो सार माया, कति मिठो कति चोखो तिम्रो सार माया, गीत बनाई गाइरहँ कि तिम्रो सबै माया। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। शीतको थोपा जुनको किरण तिम्रो धेरै माया, शीतको थोपा जुनको किरण तिम्रो धेरै माया, जता हेऱ्यो त्यतै देख्छु तिम्रो सार माया, कति मिठो कति चोखो तिम्रो सबै माया।
माला गाँसी लगाइरहँ कि तिम्रो सबै माया, बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर।
निकै मिठो, हामीहरूलाई पनि एकदम तपाईँको आवाज मन परेर हामीले तपाईँलाई यो स्टुडियोसम्म निम्ति आएका छौँ।
हजुर
तपाईँले उहाँ पथरीबाट आउनु भएको छ होइन, विशेष गरेर तपाईँको भान्जाबाट चाहिँ तपाईँसँग सम्पर्कमा आयौँ हामी।
हजुर हजुर हजुर
त्यसको लागि तपाईँको भान्जा बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
त्यसै गरी तपाईँ आउनुभयो, यहाँ आफ्नो मिठो गीतहरू प्रस्तुत गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
अब जाँदा जाँदै केही भन्नु छ, तपाईँको मनमा लागेको कुराहरू केही छन्?
अब समयलाई पनि अलि अलि टाढो पुग्नुपर्ने छ।
हजुर,
हजुर, अलि यो लकडाउनले गाडीको पनि अलिक गडबडी। त्यसो भए मलाई हरेक कुरा त थियो यहाँहरूसँग, अझै गीत सङ्गीतहरू धेरै थियो, यहाँहरूसँग गफ गर्नु धेरै मन थियो। त्यही भएर अलिक समयले पनि कोल्टी हानेकोले गर्दा अब हामी छुट्यौँ जस्तो लागेको छ।
छुट्टी नै पर्छ होइन, ठिक छ। अब फेरि पनि हामी केही समय पछाडि तपाईँसँगै एउटा फेरि अन्तरङ्ग राख्नेछौँ, त्यतिखेर तपाईँसँग कुराकानी गर्नेछौँ।
हजुर हजुर हजुर
आज चाहिँ यो पाउ कष्ट गरिदिनु भएको छ होइन, तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ।
हजुर हजुर, यहाँहरूलाई पनि मुरी मुरी धेरै धेरै धन्यवाद छ।
तपाईँ यतिखेर सुन्नुहुँदैछ पाथिभरा एफएम 93.6 मेगाहर्ज र कार्यक्रम पाथिभरा विशेष लिएर हामीहरू उपस्थित भएका थियौँ। हामीले वास्तवमा यो कार्यक्रम किन गरिरहेका थियौँ भन्ने कुरा तपाईँलाई मैले बारम्बार कार्यक्रमको बिचमा पनि प्रश्न पारिसकेको छु। एउटा प्रतिभा जो गाउँमा एउटा प्रतिभा लुकेको थियो, जो एकदमै उहाँको चाहिँ कस्तो छ भने उमेर पनि अलिक पाको पाको नै बन्दै गइरहेको अवस्था, यति मिठो गीत गाउनुहुन्छ यो उमेरमा पनि। उहाँको प्रतिभाको पहिचानका लागि हामीले यो कार्यक्रम तपाईँहरूमाझ राखेका थियौँ। उहाँले कतिपय कुराहरू मिस्टेक गर्नुभयो होला, किनभने गीत सङ्गीत सिकेर आउनु भएको छैन, गाउँबाट आउनु भएको छ, पहिलोचोटि अन्तर्वार्ता दिनुहुँदैछ। कतिपय ठाउँमा धकाउनु भयो होला, गीत धेरै गाउँदाखेरि स्वर तानिएन होला, त्यो तपाईँहरू सम्पूर्णले बुझ्नुहुन्छ। यही कामनासहित हामीलाई पनि धेरै माया गरिदिनु होला। उहाँको प्रतिभालाई पनि पहिचान गराउनको लागि सबै मार्फत चाहिँ यो सामाजिक सञ्जाल मार्फत चाहिँ जाओस् भन्ने कामनाका साथ म कार्यक्रम प्रस्तुता लोकनाथ रिजाल पनि यो बसाइबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।
हस्, नमस्कार।